54 वर्षीय दोलखाको इमान्दार व्यक्ति बिष्णु प्रसाद सुवेदीको दुखद घटना भएको छ। घटना कसरी भयो? बिष्णु प्रसाद सुवेदी बैशाख 23 गते बिहान मर्निङ वर्क सकाएर आफ्नो घर परिवारलाई केही नभनी आफूसँग भएको मोबाइल समेत घरमै छोडेर आफ्नै घर काठमाडौँको टिकाथलीबाट निस्किनुभयो। सुवेदीलाई केही महिनाबाट भने मानसिक समस्या भएको जस्तो देखिन्थ्यो। सुवेदीले त्यही दिन दिउँसो काभ्रेपलाञ्चोकको जीरो किलोको एक होटलका अपरिचित मोबाइलबाट घरमा फोन गर्नुभयो र भन्नुभयो, मैले आज गतिलै काम पाउला जस्तो छ, म घर फर्किन्न होला, खानासाना खानु भनी घर परिवारलाई भन्नुभयो। त्यसपछि सुवेदी हराउनुभयो। हराएको 7 दिनपछि जलेको अवस्थामा मंगलबार काभ्रेपलाञ्चोकको जीरो किलोदेखि केही तल जंगलमा सुवेदीको शव पुरै जलेको चिन्न नसकेको अवस्थामा भेटिएको जगदीश खड्काले बताउनुभयो। सुनौ उहाँको कुरा।
उहाँ बिष्णु सुवेदी दोलखाको हुनुहुन्छ।
हजुर।
उहाँ धेरै पहिलादेखि नै मेहनती, एकदम धेरै मेहनती मान्छे हुनुहुन्थ्यो।
हजुर।
उहाँको दोलखामा पनि दुईवटा घर छ अहिले पनि नगरपालिकामै।
हजुर।
अहिले यहाँ नरे यो पारी लुगु पारीपट्टि उहाँको घर छ, त्यहीँ बस्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
केही एक दुई महिनादेखि अलिकति उहाँ विक्षिप्त जस्तो चाहिँ हुनुहुन्थ्यो भन्ने घर परिवारले पनि बुझिन्छ त्यो कुराहरू। 23 गते बिहान उहाँ घरबाट मर्निङ वाक सकेर निक्लिनु भएको रहेछ।
सर।
निक्लिनु भए पछाडि त्यस पछाडि घरमा आउनुभयो। घरमा आएर कसैलाई नभनिकन घरमा मोबाइल पनि घरमै छोडेर निक्लिनु भएको रहेछ।
हजुर।
दिउँसो बित्यो, बेलुकासम्म लगभग 11 बजे, त्यो दिनको 11 बजे त्यही जीरो किलो भन्ने ठाउँबाट कोही अपरिचित व्यक्तिको मोबाइलबाट उहाँले फोन गर्नुभएछ।
हजुर।
घर परिवारको स्रोतमा बुझेअनुसार फोन गर्नुभएको रहेछ।
हजुर।
गरिसकेपछि म आज अलिक गतिले काम पाउला जस्तो छु, म आउँदिनँ, अलिक दिन खानासाना खानु घरमा भनेर उहाँले त्यसरी भन्नुभएको रहेछ।
हजुर।
त्यस पछाडि उहाँ हराउनु भयो।
हजुर।
भोलिपल्ट खोजी कार्य, निरन्तर खोजी कार्य जारी रह्यो। यहाँ धुलिखेल प्रहरी कार्यालयमा पनि जहाँ हाम्रो मान्छे हरायो भनेर यहाँ पनि एउटा निवेदन दिएको थियो। खोजी कार्य जारी राख्दाखेरि भेटिएन। आज यति दिन हुँदाखेरि पनि भेटिएको थिएन। त्यसको 2 दिन 3 दिन पछाडि कुनै अपरिचित लास त्यहाँ भेटिएको भन्ने अपुष्ट खबर आइसके पछाडि साथी भाइहरू त्यहाँ जानुभएको थियो। त्यहाँ गइसके पछाडि पनि अब पुलिस प्रशासनले होइन यो त 22-25 वर्षको लास हो, यो तपाईँहरूको 30-35 54 वर्षको मान्छे भन्नुभएको छ, उहाँ होइन भनेर त्यो खालको उहाँहरूले अपुष्ट समाचार उहाँहरूले त्यो दिइसके पछाडि उहाँहरूले अब हाम्रो, मैले त्यसरी भाइहरूलाई फोन गरेको थिएँ, उहाँहरूले त्यस्तो छ, हाम्रै मान्छे मात्रै हराएको छ, काहीँ कसैको मैले सबैतिर बुझ्दाखेरि काहीँनिरबाट पनि कोही हराएको नभइसकेपछि त्यो मान्छे हाम्रै हुनुपर्छ भनेर मैले जानकारी त गरेको थिएँ।
हाम्रो कृष्ण सरले फोन गर्दै थियो भाइहरूलाई।
तर पुलिस प्रशासनबाट त्यो होइन भनिसकेपछि उहाँहरू फेरि आफ्नो तरिकाले खोज्न लाग्नुभयो। हिजोबाट मात्रै अलिकति जानकारी भयो कि त्यो हुनसक्छ। अब सबैतिरबाट सशङ्कित भयो भने त काहीँ कोही हराएको छैन, नहराइसके पछाडि त त्यही मात्रै एकजना हराएको छ, जहाँबाट लास्ट कन्फरेन्स भएको छ त्यही ठाउँमा सब भेटिसकेपछि हिजोबाट चाहिँ अलिक बढी चहलपहल भएर खोज्दै जाँदाखेरि आज पोस्टमार्टम रिपोर्ट पनि आयो। उहाँको पहिचान हुने कुरा चाहिँ के थियो भने तल्लोपट्टि 6वटा दाँत र माथिल्लोपट्टि 3टा दाँत राखिएको थियो, नक्कली दाँत।
हजुर। हजुर।
त्यसको आधारमा पहिचान भएर अहिले बिष्णु सुवेदी नै हो भन्ने कुरा हामीले पहिचान गरेर अब हजुर कोठी ए यहाँ छातीमा एउटा कोठी पनि थियो, त्यो कोठी पनि देखिएको थियो।
कोठीको कुरो पनि आयो भने सर, कोठी पनि मिल्यो। यहाँ कोठी थियो अरे होइन, अनि अपरेसन।
उहाँको यहाँ एउटा पोस्टेडको अपरेसन गरिएको थियो। त्यो सबै कुराहरू मिलिसकेपछि हाम्रो नै मान्छे भन्ने हामीले अहिले पहिचान गरेर हामीले अब त्यहाँ जाहेरी पनि दिएका छौँ।
हजुर।
जाहेरी दिइसकेपछि अब पुलिस प्रशासनले आज 7-10 दिन हुँदाखेरि जो कोही हाम्रो मान्छे नभउँदा हामीलाई त आज मात्रै थाहा भयो कि हाम्रो मान्छे हो भन्ने कुरा थाहा नहुँदा पनि आज 7-10 दिन बित्दाखेरि केही न केही पहिचान त गर्नु पर्थ्यो भन्ने, हाम्रो मान्छे नहोस्, कोही पनि मान्छे त मऱ्यो नि त्यहाँनिर, मर्दै गर्दा पनि आज 7-10 दिन त्यो विभत्स तरिकाले हत्या गरिएको छ।
हजुर।
मुखमा तारले बाँधेको छ, मुखमा ढुङ्गा हालिएको छ, छातीमा तारले बाँधेर रुखमा बाँधिएको छ।
हजुर।
त्यो अवस्थामा चाहिँ हामीलाई लाग्छ कि जिउँदै नै मान्छेलाई जलाइएको छ, हामीलाई लाग्छ त्यही नै हो भन्न हामीले किटानी गर्न सक्दैनौँ, त्यस्तो लाग्छ। त्यो अवस्थामा 7-10 दिन बित्दा पनि आजसम्म पुलिस प्रशासनले यही हो भनेर चाहिँ यकिन गर्न सकेको छैन।
लेनदेनमा के विषय छ?
लेनदेनको विषयमा नि खोइ त्यस्तो अहिलेसम्मको केही छैन। फोन मैले भाइहरूलाई सोधेँ, कन्फरेन्स केही छ, कसैसँग नराम्रो काहीँ केही छ भन्दाखेरि काहीँ पनि केही छैन। तर बुवा केही महिनादेखि, 1-1.5 महिनादेखि अलिक विक्षिप्त चाहिँ हुनुहुन्थ्यो, तर अरू काहीँ पनि यस्तो नराम्रो काहीँ पनि थिएन भन्ने भाइहरूको त्यही नै कुराहरू छ।
तर घर
व्यवसायमा कसैले भनौँ न समस्या दिएको वा व्यवसायमा डुबेको वा त्यस्तो केही ऋणहरू भए?
उहाँ त एकदमै राम्रो, अब कस्तो राम्रो थियो परिवार भने उहाँको अब चरीकोटमा सदरमुकाममा दुईवटा घर छ, उहाँको ऋणहरू केही छैन। यहाँ काठमाडौँमा घर छ, दुईवटा छोराले व्यवसाय धान्नु भएको छ। पछिल्लो चरण त उहाँले आफूले व्यवसाय हेर्नु पनि भएको थिएन, अहिले छोराहरूले धानिराख्नु भएको थियो।
घरबाट हिँड्ने बेला चाहिँ आफ्नो घडीहरू सबै छोडेर हिँड्नु।
मोबाइल हजुर मोबाइलहरू केही बोक्नु भएको थियो, सिङ्गल एउटा ज्यान लिएर हिँड्नु भएको रहेछ त्यतिखेर।
मोबाइल पनि नबोकेको। ए।
साथमा पैसाहरू नगद?
पैसाहरू जम्मा मैले भाउजूलाई सोधे अनुसार 3500 रुपियाँ उहाँसँग थियो, त्यही 3500 लिएर हिँड्नुभएको। अब कति खर्च गर्नुभयो उहाँसँग खासै त्यहाँभन्दा बढी पैसा पनि थिएन भनेर उहाँले त्यही मलाई भनेअनुसार त्यही कुरा हो त्यो छ। अब मुख्य कुरा चाहिँ मेरो जगदीश खरेल हो, म दोलखा हो।
हजुरको शुभ नाम?
म यत्रो दिन चाहिँ यो लासको पहिचान आज 7औं दिनमा आएर पहिचान भयो, जम्मा 7 दिन लाग्यो एउटा लास पहिचान हुनको लागि। पहिचान हुँदै गर्दा नि कोही न कोही मरेको थियो, कसले मारे त भन्दा आज 8-10 दिन यस्तो विभत्स तरिकाले मारेको त यो त एउटा हामी घरमा कहीँ गाउँघरतिर खसी बोका काट्दैन यस्तो विभत्स कहीँ देखेको हुँदैन। पशु प्राणीलाई नि यस्तो विभत्स तरिकाले मारिएको छ भने कारबाही हुनुपर्छ। त्यो मान्छे हो, यसलाई त अत्यन्त धेरै ठुलो कारबाही हुनुपर्छ, छिटोभन्दा छिटो पत्ता लगाउनुपर्छ। यो चाहिँ यो देशको गृह मन्त्रालयदेखि लिएर पुलिस प्रशासनलाई ठुलो च्यालेन्ज हो। यो पत्ता लगाउन सकेन भने फेलियर हो भन्छु मैले। यो धेरै ठुलो घटना हो यो।
लास बुझ्नुपर्छ हजुरले अब कहाँ लाँदैछ?
अब लास्ट हामीले अहिले बुझ्छौँ, हामीले जाहिर दिएका छौँ। अहिले हामी पशुपतिमा लगेर दाह संस्कार गर्छौँ।
अब अहिलेसम्म अनुसन्धान गरेको छ छैन भन्ने कुरा केही नै निस्केन हजुर। हेर्नुहोस्, अब अहिलेसम्म अनुसन्धान गरेको थियो भने के गरेको थियो?
हजुर
यो लास भेटेको त के नभए हामीले खोज्नुभन्दा चाहिँ अब खोजेको दिनदेखि अथवा चाहिँ भोलिपल्टदेखि खोजेको थियो, न केही कुराको चाहिँ त्यसको चाहिँ हामीलाई रिपोर्ट आयो हजुर। रिपोर्ट चाहिँ यो लास बुझ्न जाँदाखेरि पनि उहाँ चाहिँ के कुरा भएछ भने सबैले लेख्दाखेरि सबैले बुझ्दाखेरि बोल्दाखेरि चाहिँ 25 देखि 35 वर्ष भन्ने कुरा भयो।
हजुर,
त्यही अनुसारले चाहिँ अब हामी त्यही अनुसारले त्यहाँ होइन भनेर चाहिँ अरूतिर खोज्न लाग्यौँ, तर अन्तिममा चाहिँ घुमिफिरी आउँदा यही लास भएको हुनाले चाहिँ
तपाईँ पनि पुग्नु भएको थियो होइन पाँचखाल?
म त्यो दिन चाहिँ म पुग्न सकेको थिइनँ हजुर।
ए अरू पुग्नुभयो, साथीहरू दाइ छोराहरू
हजुर, अब भाइहरू गए, सबैले गएर हेरे, तर त्यहाँ पनि कस्तो कुरा भयो भन्दा चाहिँ अब तपाईँको मान्छे होइन भन्दा भन्दै मेरै मान्छे हो भनेर जोड गर्ने कुरा नै आउँदैन हजुर, किनभने हाम्रो त मान्छे त जिउँदैछ भन्ने हामीले आश थियो नि त हजुर।
आउँदैन हो,
त्यसैले गर्दाखेरि पनि अलिकति चाहिँ अब यो सुसाइड त हुँदै होइन हजुर। हेर्नुहोस्, अब कसले के रिसिभी कसरी लाएर गर्यो भन्ने कुरामा चाहिँ अब यहाँ चाहिँ प्रहरी प्रशासनदेखि लिएर सरकार, अब यो त हाम्रो चाहिँ अब नर्मल नागरिकको चाहिँ जनधनकै चाहिँ अब चाहिँ ज्यानकै चाहिँ सेवा गर्न सक्दैन भने पुलिसले चाहिँ के काम गर्छ भन्ने कुरा हुनासाथ चाहिँ यो छिटोभन्दा छिटो चाहिँ किन के कसरी र चाहिँ के कारणले भयो यो कुरा चाहिँ पत्ता लगाइदिनु पर्यो हजुर।
होइन है सर। जस्तै होइन अस्ति हामीले पनौतीमा एउटा भिडियो बनाइसक्यौँ होइन, भिडियो बनायौँ, तपाईँको कारणले भिडियो पनि बन्यो होइन, सम्पर्क गराइदिनु भयो।
हजुर,
त्यस पछाडि त्यो जुन पाँचखालको घटना थियो नि, आगो लगाएर त्यो एउटा युवक मऱ्यो, कोही मान्छे मरिरहेको छ भन्ने कुरा आयो नि, त्यो कसरी भेट गराइदिनु भयो तपाईँले यी छोराहरूलाई?
होइन, उहाँहरूले चाहिँ मलाई सम्पर्क नम्बर दिनुभएको थियो।
हजुर,
सम्पर्क नम्बर दिएपछि तपाईँ यहाँ हुनुहुँदो रहेछ, तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस्, यो सहयोग हाम्रो ठुलो हुन्छ, हामी मान्छौँ भन्नुभयो।
यहाँ
अनि जब काभ्रेमा यो न्युजहरू आयो, न्युजहरू आइसके पछाडि चाहिँ उहाँलाई मैले फोन गरेँ। उहाँलाई फोन गरिसकेपछि उहाँ दौडेर चाहिँ 0 किलोभन्दा तल जानुभयो उहाँहरूको परिवारसहित।
हजुर,
परिवारसहित जाँदाखेरि चाहिँ उहाँले होइन भनेर आउनुभयो। त्यति बेला म फेरि उहाँलेहरूले मलाई सम्पर्क गर्नुभयो, हाम्रो होइन रहेछ सर, हामी फर्क्यौँ है, अब त्यो चाहिँ न्युजहरू आइरहेछ, कतै पनौतीमा देखियो भने तपाईँ सेन्टरमा हुनुहुँदो रहेछ, तपाईँ सुरमा हुनुहुँदो रहेछ, तपाईँले हामीलाई खबर गर्नुहोस् है सर, यो हाम्रो गुण चाहिँ बिर्सिँदैनौँ तपाईँको भनेर भन्नुभयो। अनि त्यस पछाडि चाहिँ आजको दिन चाहिँ यो मङ्गलबारको दिन चाहिँ उहाँहरूले फेरि हामीलाई सम्पर्क गर्नुभयो। मलाई के भने त्यो लास त हाम्रै रहेछ, हामीले पहिचान गऱ्यौँ सर, आइदिनुहोस् भनेर हामी यहाँ आएको। पहिला चाहिँ उहाँहरूलाई हामीले पाँचखालमा हेर्न जानुहोस् न त्यो लास भन्दाखेरि उहाँ चाहिँ होइन भनेर फर्किनु भएको थियो
ए पाँचखालमा हेर्न जानुहोस् भनेर हजुरले नै भनिदिएको?
भनिदिएको, मैले फोनमै भनिदिएको।